कामना।
जय होस्, तपाईँहरूलाई धन्यवाद छ।
अब भलो सुख होस् आमा, राम्रो होस् सधैँभरि गुरुबालाई सँगै साथ यसै गरी बसिरहेको छ आमा।
बाटो राम्रो होस्। बाबाको आर्मी यति बेला हुँदा हामीले उत्तराधिकारी पनि देख्न
अर्को एउटा सानो मेरो भाइ पनि देख्न पाऊँ है, मेरो सानो भाइलाई खेलाउन आउनु पाइयोस् होइन, त्यही हो चाहना।
सानो हो।
खुसी लागेको छ, मेरो पनि बाटो खुल्यो खुल्यो कि जस्तो लागेको छ गुरुबा।
जय हजुर, जय होस्, सदा सुख शान्ति। टिका लाउँ है, भाइको टिका लगाइदिनुपर्छ।
गुरुबा
सदा सुख शान्त शान्ति सदा सुख शान्ति शिव सदा जाने मनो इच्छा पुरा भइदिनु सदा सुख शान्त।
एकदम खुसी लागेको छ गुरुबा मलाई चाहिँ नि। ए भाइ, शङ्का त मलाई पहिला लागेको हो क्या गुरुबा, तर आज यसरी यो दिन देख्न पाइन्छ जस्तो पनि लागेको थिएन र एकदम खुसी लागेको छ।
हजुर जय छ।
त्यो कुरा अझै खुसी लागेको छ मैले। अब सधैँभरि यसै गरी यसै एउटा दाम्पत्य जीवन। अब अर्को वर्ष सानो मेरो भाइ बाबु के छ भनेर चाहिँ आज पास नि रे छोरा हाम्रो भाइको भनेर आउनु पाइयोस्, त्यो चाहिँ नि रमाइलो हुन्छ।
हजुर त्यही जय होस्, तपाईँ इच्छा पुरा
जिन्दगी यस्तै रहेछ, बुढेसकालको सहारा चाहिँदो रहेछ क्या, धेरैलाई फिल भएको छ नि है आमा।
अवश्य पनि हो।
अब मलाई पनि कता कता के हो त 12 वर्षको हो 13 वर्षको हो भन्छन् है, के गर्नु पर्ला गुरुबा भनेर मैले एउटा चाहिँ सल्लाह पनि हो कि क्या प्रकार छ है।
अब मैले त विनयजी यही सोचेको छु होइन, अब बुढेसकालको अवस्थामा एउटा लौरोको सहारा हुन्छ भने जस्तै अब जति पनि तपाईँले भोग्नुभयो, जे गर्नुभयो, त्यो बितेका दिनहरूलाई बिर्सिनुपर्छ र त्यसलाई फेरि मेमोरीमा राख्यो भने त्यसले झन् आफूलाई गाल्दै लान्छ, ग्लानी फिलहरू हुन्छ होइन। अब त्यस कारणले यी कुराहरूलाई चाहिँ छोडेर अब तपाईँ पनि नयाँ जीवनको सुरुवात गर्ने हो कि, त्यो त आदेश मैले दिएको छु तपाईँलाई गर्नुहोस् भनेर अस्ति नै। त्यही पनि यसको पर्खाइमा अझै पनि तपाईँका आफ्ना पुरानो जुन हुनुहुन्छ होइन, श्रीमतीजी भनौँ न तपाईँको, अब उहाँलाई चाहिँ म यो कमलाजीलाई म यही भन्न चाहन्छु, कमला बस्नेतजी तपाईँ कुन चाहिँ अब देशमा हुनुहुन्छ त्यो त मलाई थाहा छैन होइन। अब सलिनाजी नानी होइन, अब छोरी, अब जस्तै जे जस्तो होस् आफ्नो ड्याडीलाई चाहिँ माया गर्नुपर्छ, रगतको नाता हो, भोलि जीवन हो, नेपाल एउटा ब्युटिफुल कन्ट्री हो, शान्ति क्षेत्र देश पनि हो।
छोरी हो,
जति देश विदेशमा बसे पनि कति मायाहरू पाएको हुँदैनन्, कति अब तृष्णाहरू जागिरहेको हुन्छन्, आफन्तलाई भेटे हुन्थ्यो कि भने जस्तो लाग्छ होला उहाँहरूलाई पनि, र तपाईँलाई त त्यसै पनि हुने भइगयो होइन। अब मैले पनि आफ्नो जीवनमा सबै धर्मशास्त्रमा के भनिएको छ भनेदेखि ज्ञान कुञ्जमालाहरूमा, जुन गीताको ज्ञान कुञ्जमालामा अहिले जमानीमा खाउँ खाउँ लाउँ लाउँ, धर्म कर्म नगर्ने, मोज मस्ती गरौँ, बिहा गरौँ, यस्ता मान्छेहरूले पछि गएर बुढेसकालमा त्याग गरेर ध्यान गरेको कुनै पनि कर्म लाग्दैन भनेर श्रीकृष्ण भगवान्ले भन्नुभएको कारणले मैले त पहिले यो ज्ञान पाइहालेँ। जवानीमा चाहिँ म धर्म कर्म तीर्थयात्रातिर लागेँ, रमाइलै भयो, त्यो टाइम क्षणिक बितिगयो मेरो 38 वर्ष, त्यो त अब मेरो धर्म कर्म मैले पुरुषले गर्नुपर्ने।
त्यो पनि रमाइलो दिन
अनि त्यसपछि अब चाहिँ मैले केमा चाहिँ भनेको छु भने अब आफ्नो अर्धाङ्गिनीसित पनि मैले जीवन बिताउनु पर्छ भन्ने जस्तो लागेर चाहिँ अब मेरो यो मौका होला, भगवान्ले धेरै ध्यान तपस्या गरेर अब त एक्लै हुन्छस्, अब म तँलाई एउटा चाहिँ दूत पठाइदिन्छु मेरो भनेर सायद उहाँ स्वर्गैबाट आउनुभयो होला जस्तो लाग्छ। र पूर्वजन्मको हाम्रो चाहिँ सम्बन्ध पनि थियो जस्तो लाग्छ मलाई। धेरैचोटि मैले सपनाहरू पनि देख्थेँ, यस्तै खालको सपनाहरू, जस्तो कोही व्यक्ति आएर मलाई हाँसिरहने गइरहने होइन, त्यस्तै त्यस्तै खालको अप्सराहरू धेरै देख्थेँ मैले। अब यसो हेर्दाखेरि उहाँ अप्सरैभन्दा कम त हुनुहुन्न,
गाउँ हुनुहुन्न साँच्चीकै।
सबैभन्दा ठुलो कुरा छ होइन। अनि उहाँ कमलाजीलाई के भन्नुहुन्छ भने तपाईँ जस्तै सुकै स्थितिमा हुनुहुन्छ, जे जस्तो छ, तपाईँले आफ्नो पुरानो विगतका दिनलाई बिर्सेर उहाँको जीवन पनि अब अहिले फरक भइसक्यो र उहाँले जति पनि यहाँ उहाँको हेबिटेसनहरू चेन्ज भइसक्यो। तपाईँ चाहिँ आउनुहोस्, उहाँलाई फेरि अँगालो हाल्नुहोस्, फेरि गृहस्थी जीवनमा उहाँलाई ल्याउनुहोस् र उहाँको सुखमय संसार दिनुहोस्। तपाईँ पनि सुखमय संसार बस्नुहोस् भन्ने म चाहन्छु। जस्तो हाम्रो जोडी भएको छ, तपाईँको पनि जोडीमा म स्वागत गर्न आउन सकौँ फेरि एकचोटि मिलनको होइन, त्यो मिलनको चाहिँ आशा म धेरै धेरै गर्छु हामी दुवैजनाबाट।
अवश्य। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा
उहाँलाई चाहिँ निकै छ झझल्को र उहाँको परिस्थितिमा पनि आजसम्म पनि भनौँ न तपाईँ कहीँ गएदेखि जानुभएको छ, तर तपाईँलाई उहाँले बिर्सिनु भएको रहन्छ भन्ने उहाँको कथा दुखान्तबाट म बुझ्छु। र उहाँ जस्तो उहाँले कहिले पनि ढोका घरमा लाउनु भएन आजसम्म। तपाईँ गएपछि ढोका वाङ्गै छ उहाँको, तपाईँ आउने प्रतीक्षामा ढोका चाहिँ लागेको छैन भने जस्तो मलाई लाग्यो त्यतिखेर चाहिँ। अनि साँच्चै नै मान्छेले त धेरै प्रेम गर्दो रहेछ, तर के गर्नु अब बैगुनीले छाडी गएपछि के गर्नु भने जस्तो हो। तर त्यो चाहिँ नभन्नु होला, के माया पलाउँछ, माया पलाउन सिक्नु पर्यो नि होइन।
माया मरेपछि पलाउँदो रहेछ भन्ने कुरो हो कि गुरुबा?
मानव हो नि हामीले जे पनि गर्न सक्छौँ। त्यस कारणले अबको जीवनमा छोरीलाई आफ्नो बुवा देखाउनुहोस् कमलाजी, तपाईँ आफ्नो श्रीमानलाई अपनाउनुहोस्, फेरि आउनुहोस्। जाने प्रथाहरू, आफ्नो काम गर्ने प्रथाहरू त छँदै नै छन्, त्यो आफ्नै ठाउँमा छन्। र तपाईँ अब फेरि आएर आफ्नो खुसीको लुटेको खुसीलाई फेरि अपनाउनुहोस्, अनि तपाईँको जीवन कोमल शरीर बनाउनुहोस्, फुलेको फुल जस्तो बनाउनुहोस्। जस्तो मैले फुल लगाइरहेको छु तपाईँको पनि जीवन त्यस्तै होस् पहिरनमा होइन। अब म यही चाहन्छु, अरू त म के भनौँ। तपाईँ यति गरिदिनु भयो भने तपाईँलाई बाबाजीको कुरा सुन्नु भएछ अब भने जस्तो मलाई लाग्छ होइन।
अब यस्तो हो, मलाई चाहिँ नि
तपाईँ आउनुहोस् अवश्य।
बाबाजी हजुरको थोरै यो बुढेसकालको दाम्पत्य जीवनको बारेमा अलिकति जान्न चाहन्छौँ।
हजुर।
भर्खर विवाह गर्नुभएको छ, एक हप्ता हुँदैछ, कस्तो भइरहेको छ बुढेसकालको दाम्पत्य जीवनको सुरुवात?
ओहो, बुढेसकालको दाम्पत्य जीवन त भनेर साध्य छैन। अब यो यङमा भन्दा बुढेसकालमा धेरै रमाइलो हुन्छ, रिस रागहरू हुँदैनन्। अब दुवैजनामा अब कन्भिन्स हुन्छ, शिक्षा हुन्छ, सबै एक्सपिरियन्स भएको हुन्छ मानिसमा होइन। यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन रहेछ, आखिर छुट्टिनु पर्ने रहेछ, यस्तो जीवन हुँदो रहेछ। बरु त्योभन्दा त अब अहिले आएर चाहिँ मैले जुन बिहा गरेँ अब चाहिँ मेरो दह्रो हुन्छ कि लाइफ म्यानेज चाहिँ अब चाहिँ भयो चाहिँ, अस्तिसम्म ड्यामेज थियो, अब चाहिँ लाइफ म्यानेजै भएछ भन्ने कुरा म सोच्छु।
उहाँलाई कसरी भेट्नुभयो माताजीलाई?
अब यो मेरो युट्युबमा आउनु नै मेरो सबैभन्दा ठुलो गुण रहेछ होइन। अब युट्युबमा मन्त्र छोड्दैछु क्यारे मैले, उहाँलाई त्यो मन्त्र लागेछ जस्तो। उहाँ चाहिँ अब विदेशमा बस्नुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ आउनुभयो, युट्युबद्वारा नै मलाई भेट्न आउनुभयो। धेरैचोटि प्रयास गर्नुभएछ यहाँ आउनलाई, तर उहाँको असफल भएको त रहेछ। यहीँ नेपालमा एयरपोर्टमा अब टेक गर्ने बित्तिकै पनि उहाँले मलाई धेरै कल गर्नुभएछ, मिस्टेक भएछ। उहाँले फेरि यहाँ आउनलाई खोज्नु भएछ, धेरै ठाउँमा घुम्नु भएछ, भेट्नु भएन त। बल्ल बल्ल पत्ता लगाएर उहाँ आउनुभयो। र उहाँको चाहिँ भनौँ न अब उहाँको जन्मघरको जुन फ्यामिली छ that is better हुनुहुँदो रहेछ उहाँहरू होइन, एकदम इज्जतदार। अब उहाँहरूको चाहिँ कुरा गरेर त के साध्य, उहाँको जन्म उहाँ बुवा नै एकदम त भनौँ न अब म त के तपस्वी, उहाँ त्यस्तो तपस्वी र ज्ञानी र उहाँहरू चाहिँ विद्वान हुनुहुँदो रहेछ। धर्मप्रति उहाँहरू धेरै आस्था राख्ने होइन, आफ्नो चाहिँ त्यस्तो कल्चरमा चाहिँ हुनुहुँदो रहेछ उहाँहरू। र त्यो कारणले गर्दा पनि म उहाँसम्म एट्र्याक्सनै भइदिएँ क्या। अब भङ्ग भयो भनौँ न अब एउटा कुरा होइन, अब शिवजी पनि भङ्ग हुन्छ भन्थ्यो, हो कि क्या हो जस्तो लाग्यो, नभएको कुरा नि त हो नै रहेछ जस्तो लाग्यो। शिवजी पनि भङ्ग भएको जस्तो।
विश्वास विश्वास
अब एकप्रतिको ऊप्रतिको जुन उहाँप्रतिको जुन विश्वास मैले देखेँ, यो एकदम विश्वासै नै रहेछ भन्ने कुरा सोचेर नै मैले हामी दुईजनामा चाहिँ यो सम्बन्ध भयो होइन, र विवाहित भयो। र अब अहिले के छ भने हाम्रो यो बिहा भएर हामी कुनै यसमा ठुलो खुसी गरौँला, मोज मस्ती गरौँला, कमाउँला, घर बनाउँला, यो गर्ने विचारले चाहिँ हामीले यो गरेको होइन। तर हाम्रो चाहिँ विचारमा के छ भनेदेखि हामी दुईजना दाम्पत्य जीवनबाट कुनै अनाथलाई खोल्ने, सामाजिक कार्यतिर लाग्ने भन्ने सोचहरू चाहिँ हाम्रो दुवैजनामा एउटै गुण भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो सम्बन्ध हुन गएको
हजुर, अब यो सम्बन्ध त भेटघाट हुने बित्तिकै फ्याट्टै आजको भोलि नै भइहालेको सम्बन्ध त होइन, लभ अफेयर पनि चल्यो होला नि हजुर?
होइन। चल्यो एक महिना जति त चल्नै पर्यो। अब इन्टरभ्यूमा गयो धेरै होइन, उहाँलाई पनि मैले इन्टरभ्यू लिएँ, उहाँले पनि मलाई इन्टरभ्यू लिनुभयो टाढा टाढै बसेर होइन। अब त्यसपछि अनि अब हामीले चाहिँ सोच्यौँ, ए यस्तै रहेछ, ल तपाईँको पनि इच्छा यो रहेछ, तपाईँको दुखान्त यो रहेछ, ल त तपाईँको दुःखलाई पनि म बुझ्छु। तर मेरो जीवनमा चाहिँ तपाईँ आउनुभयो भने म चाहिँ यो छोराछोरी, छोरा पाए बुहारीलाई ठिक्क हुन्छ होइन, छोरी पाए ज्वाइँलाई ठिक्क या अरूलाई ठिक्क, त्यही हो। अब भने जस्तै अब हामी चाहिँ यो दाम्पत्य जीवनमा सन्तान चाहिँ एउटा आशा राखेका पनि छैनौँ र दोस्रो प्रथम के घर बनाउला, यो धन आर्जन गरौँला भन्ने पनि होइन।
र हामी चाहिँ सामाजिक, हामी दुई पक्षमा सामाजिक कार्य गरेर अरूलाई खुसी राख्न चाहन्छौँ भन्ने हाम्रो आशा लिएर होइन, भरोसा लिएर नै हामीले यो कार्य कदम अगाडि बढाएका छौँ।
हजुर, म गुरुआमासँग थोरै कुरा जान्न चाहन्छु। उहाँ त सन्यासी, घर परिवार सम्पत्ति भएभरको सबै छोडेर एउटा साधुको जीवन बिताइराख्नु भएको मानिस, हजुरले किन रोज्नुभयो? हजुर अमेरिका बसेर, विदेश बसेर, सम्पन्न देशमा बसेर एउटा यो सन्यासी जीवन बिताएको व्यक्तिलाई चाहिँ किन रोज्नुभयो?
मैले त सबभन्दा पहिला उहाँले भनिसक्नुभयो होइन, युट्युबमा उहाँलाई हेर्थेँ, हेरेँ, अब हेर्दा हेर्दै मलाई मन पऱ्यो।
के चाहिँ मन पर्यो?
उहाँको सबैभन्दा गकिलो वर्डहरू, जुन वर्डहरू छ, उहाँभित्रको जुन मनहरू छ, त्यसमै म गएँ। उहाँको सायद उहाँमा एउटा ईश्वरले बास गरेको सच्चा एउटा महापुरुष हुनुहुँदो रहेछ। यस्तो महापुरुषसँग सायद म सदियौँ वर्षदेखि खोजीमा थिएँ, त्यसमा विफल भइरहेको थिएँ। सायद मेरो भाग्यको कर्मको खेलमा म थिएँ। र मैले त्यो हेर्दाखेरि मैले शरीर, उहाँको त्यो धन सम्पत्ति, उहाँको ती विगतलाई त मैले हेर्न चाहिनँ। उहाँको भित्र तत्त्वलाई हेर्दाखेरि यस्तो व्यक्तिसँग म यदि नजिक भएँ भने सायद एउटा केही मिसाल कुनै कार्यहरू बन्छ, हामीबाट कुनै अघि जान सक्छ जीवन। एउटा सम्पन्नशाली विश्वको सबैले रुचाएको अमेरिका जस्तो ठाउँमा बसेर नि म धन सम्पत्तिलाई मैले ठुलो सोचिनँ। मैले एउटा सच्चा व्यक्तिको खोजीमा थिएँ, जो व्यक्ति निस्वार्थ, निष्प्रेम, निस्साथसँग कसैको साथ रहन्छ, त्यस्तो व्यक्तिको खोजीमा थिएँ म। सायद उहाँलाई मैले भेटेँ जस्तो लाग्छ मलाई। उहाँलाई भेटेँ अब युट्युब माध्यमबाटै। उहाँ विदेशबाट पनि मैले फोन उहाँलाई गरेको थिएँ, एकदम व्यस्त भएको कारणले कन्ट्याक्ट हुन सकेन। मैले अरू कोही व्यक्तिले पनि गर्न लगाएको थिएँ। अब आफै उहाँकै लागि नै मैले टिकट काटेर छिटोभन्दा छिटो टिकट काटेर आउने मैले विचार गरेर म आएँ। यहाँ आएको केही समयपछि नै उहाँलाई भेट्न आएन। धेरै दुःखको साथ मैले भेटेँ उहाँलाई। म किनभने यो यस्तो आउटसाइडमा म त्यति हिँडेको मान्छे होइन, एउटा काम गर्ने, घरभित्र बस्ने, अब आफ्नो काममा जाने, मलाई आउटसाइडको केही पनि मलाई ज्ञान छैन। र यता आउँदा नि मलाई एकदम गाह्रोसँग एक्लै आएको थिएँ, परिवारको सपोर्ट भएन मलाई।
परिवारलाई भन्नुभयो?
भन्दाखेरि अब सपोर्ट भएन जाने, अब सायद अब आफ्नो आफ्नो विचार हुन्छ, अब के सोच के विचारले भन्नुभयो, तर मैले त्यति फोकस गरिनँ। किनभने म एउटा अलिकति मेरो बुवा एउटा शिक्षित परिवार, एउटा कुनै समयको एउटा विद्वान, एउटा पढ लेखेको विद्वान हो मेरो बुवा होइन। बुवाकै कुरालाई स्ट्रङ लिएर, बुवाकै कुरा लिएर म एक्लै अघि बढेँ। म एक्लै अब एक्लै लडेको एउटा 16 वर्षको उमेरदेखि म एक्लै लडिरहेको एउटा लेडिज हो। अहिलेसम्म नि एक्लै लडेको थिएँ। अब म एक्लो छैन, अब आजको दिनमा त छैन एक्लो, तर त्यो दिनसम्म म एक्लै थिएँ। तर मसँग सबै थोक थियो र केही पनि थिएन मसँग।
हजुरले बाबासँग विवाह गरिसके पछाडि चाहिँ परिवारका सदस्यहरूको प्रतिक्रिया के आयो, के भन्नुभयो उहाँहरूले?
मैले त टोटल्ली नै मेरो फोन बन्द गरिदिएको छु, म कसैसँग सम्पर्कै बसेको छैन।
ए
त्यो मेरो अब एकदम व्यक्तिगत कुरा, अब म मेरो परिवारको कुरा बाहिर पनि फ्ल्यासमा पनि ल्याउँदिनँ होइन। अब टोटल्ली नै बन्दमा छु। जोसँग छु, अब जो छ मेरो नजिक ऊबाट त मलाई कहिले पनि नेगेटिभ छैन, पोजिटिभै हो। फेरि एकदमै अब उहाँ जस्तै ईश्वरले बास गरेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, धर्मलाई चिनेको व्यक्तित्वहरूले, भगवान्लाई चिनेकोले कहिले पनि रूप रङ्गमा जाँदैनन्, कसैको त्यो धन सम्पत्तिमा जाँदैनन्। त्यो केही पनि होइन। सबैभन्दा ठुलो भनेको यो संसारमा जति पनि अहिले हामीले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, जतिजनाले हामीलाई माया गर्नुभयो उनी नै हाम्रो सम्पत्ति धनहरू, उनीहरूकै आशीर्वाद र उनीहरूकै कृपा हो, भगवान्को कृपा हो। त्यही नै हो हाम्रो धन सम्पत्ति भने। यो पैसा, यो कागज, यो घर, यो माहौल ले मलाई धेरै इरिटेसन भएको म, किनभने त्यो भौतिक सुविधामा म रहन चाहिनँ। मलाई त्यो भौतिक सुविधाले पोलिरहन्थ्यो, मलाई आत्माभित्रको सुविधा शान्ति चाहिएको थियो। त्यसको लागि एउटा महापुरुषको मैले चाहिँ खोजीमा थिएँ।